अघि पनि कुरा बुझिसक्नुभयो, उसले भनिदिनु होला दिदी।
बुझिसक्यो क्या, म र म भनिदिइहाल्छु, मेरी बहिनी त हो।
हस् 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 दिदी।
ह्याप्पी मदर्स डे भनेर अघि भनिसकेँ मेरी बहिनी।
आमा गाली नगर न, सपनाको संसार बिच।
बिन्दास ब्रदर आज मम्मी खुवाएर आउनुभयो नि मम्मीलाई।
साँच्चै अब यो म के
भर्खरै आइपुगेँ म।
मम्मी के घरमा हुनुहुन्छ?
के लगिदिस् त बिन्दासले?
नाइ, म आफ्नै कोठामा आइसकेँ, भर्खरै आएको, आधी घन्टा जस्तो भयो।
ए
बिन्दास के के लग्यौ त?
मैले त लगाएको भनेको अनि त्यो लड्डु, रसबरी अनि त्यस्तै लगभग 300 रुपियाँको लगाएँ हो मैले, धेरै पनि लगाएको होइन।
आमै।
ए मम्मीले के भन्नुभयो भने यो पनि तैँले ल्याउन नपर्ने बाबु, तैँले होइन सम्झिस्, त्यो ठुलो कुरा लाग्छ, यस्तो ल्याउनै नपर्ने भनेर भन्दै हुनुहुन्थ्यो।
कोठैबाट
भनिहाल्छ नि, मैले नि त्यही भन्छु मेरो छोरीलाई, के किन्ने उहाँ कुर्ता सुरुवाल किनेर इन्डियाबाट उहाँ कुर्ता किनेर ल्याइदिन्छु भन्दै थियो मलाई।
अन्त उल्टै हेर्नु न, जाने बेलामा सुन्न, जाने बेला त बाबुले 3000 राख, जान रोक्छिन् नखा, तेरो अलिकति यहाँ मैले सुन्दैछु कुराहरू भन्दै हुनुहुन्थ्यो। 3000 दिएर जानुभयो, मलाई पठाउनु भयो।
ए,
300मा 3000 आउनु त राम्रै हो नि।
होइन, त्यो पनि मैले होइन पर्दैन भनेको, जबरजस्ती हालिदिनु भयो।
मम्मीले माया गर्नुभएको नि बिचरा।
आज धेरै छ उसो भए।
आमाको माया छुट्टै हुन्छ नि, त्यो कसैले यस्तो नै गर्नु।
आमाले मम्मीले दिएको पैसाले खान मन लागेन कि क्या हो राजा आज?
होइन, खाएको छु, नखाएको त किन हुने त, मैले खान्छु नि, आमा दिए नि नदिए पनि म खाइरहेको हुन्छु होइन, खाए पनि।
उम्,
तर बिन्दासले यस्तो मान्छे हो कि होइन, मलाई जसले अब तपाईँले मलाई रेस्पेक्ट गर्नुहुन्छ नि, म तपाईँलाई
उम्, उम्,
आज त सबै घरहरू
रक्सी खाएर ठोक्छु त कुनै बेलामा जिस्केर मैले बोका सोका यताउति जिस्केर भन्छु होला, तर बुझ्छ नि त त्यो कुरा।
औँसीको दिन।
तर खाए तापनि बिन्दास आजसम्म नै कसैको सबैको दिलमा अटाएको मान्छे पनि हो होइन।
उम्, उम्, उम्,
मैले भन्नुभन्दा पनि मान्छेले भनेका कुराहरू हुन् होइन, अटाएकै हो।
उम्,
तर होइन, मैले एकजना दुईजना होइन टाढा भयो भनेर मेरो जिन्दगी सखा पनि हुँदैन होला सायद होइन। तर मलाई यस्तो भनिरहेको छ कि मान्छेले होइन, जस्तो भिडियो अलि जसरी भाइरल भइरहेछ नि होइन, कसरी भाइरल भयो, के गरेर भाइरल भयो भने त्यो जनताले बुझ्ने मान्छे हो, जनताले बुझ्ने कुरा हो, भ्युवरले बुझ्ने कुरा हो।
उम्, उम्,
अब त्यो मुनि त्यो भ्युवर्समा त्यो अब अलिकति अब नबुझ्नेमा यस्तो हो नि त, अब बुझ्नेले बुझेका छन्, अब भिडियो भाइरल त भयो त। अब नचिनेको मान्छेको लागि पनि भिडियो भाइरल भयो, चिनेको मान्छेको लागि पनि भिडियो भाइरल भयो।
उम्,
अब चिन्ने मान्छेले चिनेपछि त्यो मलाई मतलबै लाग्दैन कि, बुझ्ने मान्छेले बिना यस्तो हो भने त बुझेको छ नि त, त्यही भन्छु क्या मैले।
उम्,
अब मान्छे कति भयो ए बिन्दास यस्तो हुँदाखेरि नि बिन्दास होइन, उसलाई मतलबै छैन, तातो भुत्लो मतलबै छैन भने त्यो कुरा पनि एप्रिसिएट गर्छु, मलाई मतलबै छैन कि। म त्यो हटाउँ भने साइबरमा जाउँ भने म सक्दिनँ होला त, पैसा
बिन्दा
उम्,
लाग्छ त त्यहाँ।
सुन न भाइ, एउटा कुरा सुन न, तिम्रो
यसो हन्ड्रेडमा चढी हटाउँ भने अहिले भर्खरै हटाउन सक्दिनँ, मलाई त्यो मतलबै लाग्दैन कि। किनभने दिदी मलाई आफूले आफूले चिनेको मान्छे हो, कोही मान्छे भिड अहिले मैले 50 लाख अझ पनि भन्छु, एक किसिमले फाइदा पनि भइरहेको छ कि फेरि मलाई त्यो भिडियो भएर एक किसिमले होइन दिनु मलाई फाइदा पनि भइरहेको छ फेरि होइन। अब अघि पछि होइन
कसरी?
हो
मलाई 10-15 हजारले मान्छे चिन्थ्यो भने आज मलाई लाखौँ मान्छेले चिन्छ के त्यो भिडियो गरेर, त्यो मलाई मतलबै छैन के। मैले आफूलाई अब त्यो यस्तो हो नि त होइन, मैले कसैको छोरी चेलीबेटी समात्न गएको होइन, कसैलाई मैले बलात्कार गरेको होइन, एउटा मानहानि होइन। अब कसरी मैले यस्तो हो फेरि, यस्तो हो फेरि। अब मसँग एउटा कुरा के भयो, मसँग प्रमाण थिएन के, मसँग प्रुभै छैन क्या। अब प्रुभ नभएपछि त के त, अब गल्ती नभए, गल्ती नभएर पनि गल्ती भयो भने आफूले स्वीकार्नु पर्दैन, पऱ्यो नि त, पऱ्यो नि त।
पर।
मसँग प्रमाण थिएन, बस त्यति मात्रै हो, त्यति मात्रै हो।
कुरा सिधो कति गएको कुरा कोट्याइराखेको
होइन, मैले कसैको नाम लिएको पनि छैन, कसै केही भनेको पनि छैन, रियालिटी कुरा गरेको, वास्तविक कुरा गरेको, त्यति मात्र हो, वास्तविक कुरा हो।
छोटो कान्छा, बितेको कुरा गरेर फाइदा छैन। अब बितेको कुरा गरेर फाइदा छैन। तिमीलाई चिन्ने भनेको सङ्गीताले हो, सङ्गीताले बुझेदेखि दुनियाँलाई केही मतलब छैन।
हो नि, हो नि,
बुढीले माया गरिरहेको छँदैछ अरू
तिम्रो जिन्दगी जाने भनेको सङ्गीतासँग हो, टिकटक भनेको रमाइलो प्लेटफर्म हो।
हो त।
हो नि।
यहाँ त रमाइलो गर्ने बच्चुन्जेलले आफ्नो परिवारसँग हो। मलाई हेर्ने भने होइन नानी, मेरो छोरीले हो, के छ छोरीसँग कस्तो छ अरूले भनेर हुने होइन मेरो।
अनि अरूले त के के चाहिँ भन्न बाँकी राखेन र यहाँ आमा हो, मलाई केही मतलबै छैन।
एउटा कुरा सङ्गीता दिदी, हजुरले यो कुरा भन्दै गर्दाखेरि होइन एकदम राम्रो कुरा गर्छु म तपाईँलाई होइन, अरूको नजरबाट गिरे पनि नि परिवारको नजरबाट कहिले गिर्न नपरोस् है।
अहिले अर्काको
यो कुरा यो भनाइ चाहिँ तपाईँको अहिले जहाँ पनि छ, यो अरूको नजरबाट गिरे पनि आफ्नो घर परिवारको नजरबाट गिर्न नपर्छ, त्यति मात्रै हो।
छ ओ भाइ यता सुन न, तिनीहरूले दोष लगाएको जस्तो म दोषी हुन्थेँ भने मेरो घरबार अस्ति नै डिभोर्स भएर नि छुटेर नि म कता कता पुगिसकेँ।
हजुर हजुर हजुर।
अब सकेन। अनि मलाई चिन्ने भनेको मेरो बुढाले हो, अरूले मलाई चिनोस् कि राखोस् कि नचिनोस् कि मलाई मतलबै छैन। मेरो माने चामल भर्ने भनेको मेरो बुढाले हो।
कृष्ण राधा बहिनी, दर्शन मेरो बहिनी, मेरो प्यारो बहिनी दर्शन, हजुरको त मैले अनुहार पनि देखेको छैन, केही छैन, तर अब जे जस्तो भए पनि होइन बिन्दास दाई भनेर हजुरले सम्मान गर्नुभयो, तिमी मेरो प्यारो बहिनी हो, नदेखे तापनि होइन, फेक आइडी भए पनि हजुरलाई जहिले सम्मान गर्छु कृष्ण राधा, साँच्चीकै सम्मान गर्छु हजुरलाई।
कृष्ण राधा भन्ने केटा हो कि केटी हो?
केटी हो।
ए।
उसले यो नानीले मलाई उसले मलाई हिजो मात्र थाहा पाएको हो क्या दिदी। उसले चाहिँ मलाई चाहिँ एउटा फुल दिँदैछ दिदी, तर ताकि त्यो फुल दिए पनि बिन्दास सुध्रोस्, फुललाई माया गरोस् होइन भनेर उसले मलाई बडा महारानी दिदीको लाइनमा गएर मलाई भन्छु नानी है माइन्ड नगर, माइन्ड नगर नि बहिनी, तिमीले मलाई छ नि फुल दिन लगाइरहेको छौ, 2200को फुल उसले दिन लगाइरहेछ मलाई, किनभने मसँग पाप छैन, म खुल्ला किताब हो भनेर त उसले मलाई दिएको होला त। त्यत्रोजना भ्युवर्समा अरूलाई पनि दिन सक्थ्यो होला नि त। मैले उसले चिनेकै छैन, भगवान्को कसम चिनेकै छैन, अरूलाई पनि थाहा छैन। Thank you बहिनी है, चाहे तिमीले दियोस् नदियोस् मलाई मतलब भएन होइन, तर तिमी म प्रति चाहिँ तिमी एकदम पोजिटिभ रहेछौ। Thank you बहिनी, तिमीलाई रेस्पेक्ट गर्छु, सधैँभरि रेस्पेक्ट गर्छु।
हेलो मेरो बिन्दास दाजु, नमस्कार।
नमस्ते बहिनी।
How are you?
Fine.
Fine हुनुपर्छ मेरो दाइ, सन्चै हुनुपर्छ।
20 रुपियाँ।
सधैँ ह्याप्पी
हस् दाइ, बी ह्याप्पी रे। ओके बहिनी।
रिताले
ओए पब्लिक मोड मोडा बोल त तिमी।
निकाले नि हुन्छ, एउटा निकाल। ल।
मान्छे नै होइन, तिमी टाप कस्ने मान्छे हौ। तिमीलाई फुर्सदै छैन बोल्नु नै।
जीवन कहिले काठमाडौँ आउने हो तिमी?
आउँछु दिदी, 15-20 दिनपछि।
ल ल।
ओ गाइजहरू 2-4 दिनको लागि भने फलो गर त यार मलाई यार, कसम यार यस्तो सकसक भइरहेको छ कि लाइभ फलो नपाएर है। फलो गर त गाइज, सबैजना फलो गर त, 2-4 दिनको लागि मात्रै भयो नि।
त्यो अर्को आइडी पनि गएर।